पार्टीका सन्दर्भमा उहाँको चिन्ता चासो पाउनुभयो कि पाउनु भएन? पार्टीकोलाई अब रविजी जेलमा गइसकेपछि पार्टी छिन्नभिन्न हुने हो कि फुट्ने हो कि भन्ने तमाम आशंकाहरू छँदैछन्। पार्टीका सन्दर्भमा के रहेछ उहाँको चासो चाहिँ? पार्टी साथीहरूले कसरी म्यानेज गरेर लैजाउन् भन्ने छ, ट्रस्ट कसलाई गर्नु रहेछ उहाँले पार्टीमा, होइन? कसरी हेरिराख्नु भएको रहेछ यो?
होइन, उहाँले कसैलाई विश्वास गर्ने कसैलाई अविश्वास गर्ने भन्ने उहाँको मुखबाट मैले सुनिनँ। सबै चाहिँ मैले त्यति बेला होइन, त्यति बेला उहाँले हेर्नुहोस्, उहाँको हृदयबाट उहाँले भनेको कुरा मैले त्यति बेला सबै साथीहरूलाई चाहिँ एकजुट हुन जुन ढङ्गले आह्वान गरेँ, साथीहरूले साथ दिएकै हुन् होइन।
पार्टी चल्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ, उहाँ भित्रै रहे पनि?
त्यस कारणले गर्दाखेरि अहिले नै मेरो नजिकको फलानो, मेरो नजिकको टाढाको फलानो भन्ने चाहिँ तपाईँको चाहिँ मैले मूल्याङ्कन गर्न मिल्दैन। पहिलो महाधिवेशन पनि भएको छैन होइन। बल्ल बल्ल हामी चाहिँ तपाईँको चाहिँ फुलबाट चल्ला निक्लिएर चाहिँ तपाईँ दुई पाइला बल्ल चाहिँ तपाईँको चाहिँ होइन चाल्न सक्ने भएको छौँ। पखेटा उम्रिसकेको अझै छैन होइन। हामीले चाहिँ तपाईँको चाहिँ आकाशमा उडान भर्नु पऱ्यो नि पखेटा उम्रेर, त्यो अवस्था अझै भएको छैन। त्यो भनेको पुरै चाहिँ 77 जिल्लाको सबै स्थानीय तहमा त सङ्गठन छैन नि त अहिले होइन। 500-600 कति चाहिँ स्थानीय तहमा मात्रै सङ्गठन भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले, मैले अझै सोधेँ सुमना श्रेष्ठको अस्तिको अभिव्यक्ति दाइ यस्तो आयो भनेर मैले सोधेँ। हेर्नुहोस्, फेरि उहाँले नि मलाई भाइ भन्ने, मैले दाइ भन्ने, हामी चाहिँ कस्तो हो भन्दा तपाईँलाई म के ढाँट्नु, two brother from different mother हो। हेर्नुहोस्, त्यो किसिमको हाम्रो चाहिँ तपाईँको चाहिँ सम्बन्ध छ।
तपाईँहरूको राम्रो सम्बन्ध छ।
हेर्नुहोस्, त्यो कसैलाई ढाँटेर नै हुँदैन, त्यो तपाईँको चाहिँ होइन, त्यो तपाईँको चाहिँ बनावटी कुरा गरेर पनि हुँदैन। त्यस पछाडि सुमना श्रेष्ठको सन्दर्भमा मैले कुरा उठाएको, हेर्नुहोस् म ढाँट्दिनँ दाइ, अब त्यो समय मिलेन कि के भयो, सुमना श्रेष्ठजीले अस्ति त्यो एउटा चाहिँ अभिव्यक्ति दिनुभयो भने होइन अहिले केही नभन्नुहोस्, केही नभन्नु, साथीहरू चाहिँ तपाईँको चाहिँ बिस्तारै खारिँदै हुनुहुन्छ होइन, राजनीतिको चाहिँ तपाईँ लयमा हिँड्न खोज्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अहिले केही पनि नभन्नु। उहाँले मलाई नै भेटेर मलाई अलिकति लोड बढी भयो भन्नुभएकै हो, मलाई नै भेटेर भन्नुभएको थियो त्यति बेला पनि कि अब सांसद पनि, यता चाहिँ एउटा शिक्षा विभागको प्रमुख पनि, फेरि पार्टीको सह चाहिँ तपाईँको चाहिँ महामन्त्री पनि होइन, चाहिँ सहप्रवक्ता पनि कसरी चाहिँ म धान्न सकौँ भन्ने उहाँलाई थियो। त्यस कारणले गर्दाखेरि उहाँको इच्छा चाहिँ सांसद र शिक्षा विभागको प्रमुख मात्रै, यति भए मलाई पुग्छ, मलाई लोड बढी भयो भन्ने थियो होइन। मैले चाहिँ अहिले सङ्क्रमणकालको अवस्था छ, अब सक्षम चाहिँ नेताहरूले, अलि नाम चलेको नेताहरूले चाहिँ अलिक ठुलो भारी पनि बोक्नु पर्ने हुनसक्छ।
अलि ठुलो भारी बोक्नु पर्यो।
अहिले नै काँध थाकिहाल्यो भन्नु हुँदैन, हामी त लामो रेसको घोडा हौँ भनेर उहाँलाई भनेको थिएँ। तर अब उहाँलाई चाहिँ तपाईँको सक्दै नसक्ने भए पछाडि त्यो गरेको हो, यसलाई अन्यथा लिनु हुँदैन। साथीहरू सिक्ने क्रममा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। हाम्रो पार्टीमा अलि थिङ्क ट्याङ्क अलि बढी भयो होइन, योग्यता क्षमता भएको, त्यसमा पनि विषयविज्ञहरू धेरै छन्, तर राजनीतिज्ञहरू चाहिँ हामी बनाउँदैछौँ होइन। विषयविज्ञलाई नै राजनीतिज्ञ बनाएर चाहिँ पार्टीमा हुनपर्ने छ। त्यस कारणले गर्दाखेरि उहाँहरू भनेको थिङ्क ट्याङ्क हो, अलि बिस्तारै राजनीतिमा खारिँदै हुनुहुन्छ। त्यस कारण त अहिले नै हामीले चाहिँ उहाँहरूको विषयमा चाहिँ बोलिहाल्न ठिक हुँदैन। उहाँहरूले जे आफूले चाहिँ तपाईँको चाहिँ त्यो महसुस गर्नुभयो त्यही बोल्नु भएको हो भनेर चाहिँ तपाईँ उहाँले भन्नुभयो। पार्टी विचलित हुने, पार्टी टुटफुट हुने अथवा चाहिँ पार्टी नचल्ने भन्ने उहाँको कोही कतै नै छैन। हुटुटी चाहिँ त्यो जो साहस छ नि उहाँको, त्यो साहसले चाहिँ तपाईँको वास्तवमा त्यो आश्चर्यचकितै छ क्या। त्यही भएर मैले के देखेँ समग्रमा भने एक युगमा एक पटक, एक युगमा एक दिन एक पटक जन्मिने चाहिँ राजनेताको रूपमा चाहिँ मैले रबि लामिछानेलाई देखेँ। र मलाई जहाँसम्म लाग्छ नेल्सन मण्डेलाले पनि धेरै दशक चाहिँ जेल जीवन बिताए। हेर्नुहोस्, उनलाई जेलमा गरेको त्यो दुर्व्यवहार हेर्नुहोस् त, बिहान पानी प्यास लाग्यो भन्दाखेरि जेलरले आएर चाहिँ तपाईँको मुखमा पिसाब गरिदिएको, त्यस्तो पनि उनले चाहिँ तपाईँ बिताउनु पर्यो नेल्सन मण्डेलाले। रबि लामिछानेले त्यो भोग्नु परेको छैन। त्यही एकपटक अन्तिम इच्छा सोधिएको, दासढुङ्गाको बाटो घुमाइएको, यो कुरालाई उहाँले माइनर लिनुभएको छ क्या। राज्य नै लगाइसके पछाडि अब यस्तो गर्छ होइन। मदन भण्डारीको त्यसरी चाहिँ हत्या भयो, दासढुङ्गामा खसालियो। राम्रो काम गर्नेको त यहाँ त चाहिँ तपाईँको चाहिँ कहाँ भलो भएको छ र, तर आत्तिनु हुँदैन। हेर्नुहोस्, उहाँले भन्नुभयो यस्ता महान कुराहरू उहाँले गरिसके पछाडि म जुन उहाँले एउटा चाहिँ त्यो शब्द भन्नुभयो कि म जति वर्ष भए पनि जेलमा बस्नु तयार छु, तर देश बन्न पर्यो, जनताले खुसी हुन पर्यो, दिदीबहिनी दाजुभाइहरूले देशभित्र रोजगारी पाउन पर्यो। केन्यामा चाहिँ तपाईँको चाहिँ गएर विभिन्न चाहिँ तपाईँको चाहिँ व्यवसाय गरेर होइन, आत्मै बेचेर आफ्नो चाहिँ तपाईँको चाहिँ शरीर नै चाहिँ तपाईँको त्यागेर विभिन्न चाहिँ मिडियामा रुँदै कराउँदै आएर हेर्नुहोस् त्यो पीडा भोग्नु नपरोस् भन्ने चाहिँ तपाईँको चाहिँ उहाँको चिन्ता एकदम चाहिँ मैले त्यहाँ देखेँ। हेर्नुहोस्,
जस्तो उहाँ पक्राउ गरेर भैरवा जानुभन्दा अघिल्लो दिन जसरी यो सरप्राइज तरिकाले उच्च अदालतबाट फैसला आयो, त्यसपछि लगत्तै उहाँ निवासबाटै पक्राउ परेर जानुभयो। त्यो भोलिपल्ट जुन कार्यक्रम राखिराख्नु भएको थियो उहाँले चितवनमा पहिलोचोटि सार्वजनिक भएर त्यसरी जाँदै हुनुहुन्थ्यो, त्यसका सन्दर्भमा केही उहाँले केही भन्नुभयो? मैले के चाहिँ फैसला, विशेष फैसला गर्छु म चितवनमा भनेर भन्नुभएको थियो, त्यो फैसलाको विषयमा म यो कुरा भन्दै थिएँ, यो कुरा बाहिर ल्याउनु खोजिरहेको थिएँ भनेर भन्ने कुरा केही कोट्याउनु भयो तपाईँले?
होइन, त्यो कुरा चाहिँ उहाँले अहिले भन्नु भएन। हेर्नुहोस्, त्यो चाहिँ अब चितवनका उहाँका मतदाताहरू जो 54,000 चाहन्छन् होइन, जसले चाहिँ दोस्रो पटक उहाँलाई मतदान गरेका थिए होइन, र उनी निर्वाचित भएर आएका थिए दोस्रो पटक चितवनबाट, चितवन 2बाट। हेर्नुहोस्, त्यो चाहिँ उहाँले त्यहाँ खुलाउनु भएन। हेर्नुहोस्, के कुरा भन्दै हुनुहुन्थ्यो उहाँले, त्यहाँ ठुलो एक्सक्लुसिभली हेर्नुहोस् खोल्दै हुनुहुन्थ्यो, सबैको चाहिँ तपाईँको चाहिँ भण्डाफोर हुँदै थियो, त्यो कुरा सत्य हो। तर के कुरा निक्लिँदै थियो भन्ने सन्दर्भमा चाहिँ उहाँले अब आफ्ना मतदातालाई सशरीर उपस्थित भएर त्यो भन्ने उहाँको इच्छा थियो होला। त्यो इच्छा पुरा गर्न नदिनेको निमित्त राज्य फैसलाको पुरा पाठ नआउँदै, त्यो पुरा पाठको नै प्रक्रिया पुरा नहुँदै, पक्राउ पुर्जी समेत नलिकन उहाँलाई चाहिँ बेडसम्म पुगेर अन्तिम इच्छा सोध्ने काम गर्यो।
त्यो अन्तिम इच्छा, प्रहरीले भनेको अन्तिम इच्छा चाहिँ रविजीलाई चाहिँ कस्तो लागिरहेको रहेछ, त्यो के भन्नुभयो उहाँ? त अब त्यो अन्तिम इच्छा सोधेपछि जानुभयो होइन, त्यसपछि त अब तपाईँ नै गएर भेटघाट हुनुभयो, अरू खाइ सञ्चार माध्यमहरूमा त्यो चाहिँ उहाँलाई लागेको कुरा आइरहेको थिएन, के चाहिँ लागेको रहेछ त्यो अन्तिम इच्छा?
अब
अनि त्यो उच्च अदालतले गरेको हामीलाई लागेको त्यो सरप्राइज ऊ चाहिँ उहाँलाई कतिको सरप्राइज लागेछ कि लागिन्छ?
हेर्नुहोस्, दुईटा कुरा, एउटा उहाँलाई त्यो दासढुङ्गाको बाटो हुँदै होइन मध्यरातमा कास्की पुर्याएको घटना, अनि मध्यरातमा चाहिँ तपाईँको चाहिँ प्रहरीले गरेको त्यो व्यवहार हेर्नुहोस्, अनि कास्कीमा पनि अदालतमै हतियारसहित प्रहरी गएको कुरा पनि आयो हेर्नुहोस् है, अनि तँ भनेको दुर्व्यवहार गरेका कुराहरू पनि आयो नि त्यति बेला। यी कुराले चाहिँ उहाँलाई पनि, म पनि त एकपटक दुई पटक प्रहरीको कमान्ड सम्हालेर बसेको मान्छे हो, गृहमन्त्री भएर, अनि मैमाथि यो किसिमको दुर्व्यवहार भन्ने कुराले चाहिँ कतै न कतै उहाँको चाहिँ मनमा चाहिँ होइन मन कुडिएको हेर्नुहोस्, अलिकति चाहिँ भरोसा चाहिँ तपाईँको चाहिँ गुमेको जस्तो हेर्नुहोस् है। त्यो चाहिँ उहाँलाई मलाई जहाँसम्म लाग्छ हरेक रात उहाँ चाहिँ शान्तसँग सुत्न सक्नु भएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यो चाहिँ घटनाले उहाँलाई कतै न कतै चिमटेको जस्तो चाहिँ उहाँको चाहिँ त्यो बोलीबाट अनुभूति हुन्थ्यो हेर्नुहोस्। अब अर्को कुरा त अदालतले गरेको कुरालाई चाहिँ उहाँले सम्मान गर्नुभएको छ हेर्नुहोस्, हेर्नुहोस् सम्मानै गर्नुभएको छ।
त्यति सरप्राइज हुनु भएन?
उहाँले त्यो अपेक्षा त गर्नुभएको थिएन। 1 करोड धरोटी चान्चुन हो, सानो कुरा हो। आज हेर्नुहोस् त, आजै समाचार आयो नि, आज यो कुरा पनि गरेका थियौँ हामीले, माया राईको कुरा के भयो हेर्नुहोस् त होइन, गीता बस्नेतको कुरा, अरू चाहिँ तपाईँको उनको पार्टीको नेता हुँदाखेरि हेर्नुहोस् ढोरपाटनको मेयर देवकुमार नेपाली, अर्को चाहिँ मानव बेचबिखन भनेर लीलावल्लभ अधिकारी, अञ्जना कोइरालाको सन्दर्भमा के भयो हेर्नुहोस् त। उहाँहरू कसैलाई पनि कतिपयलाई त सङ्गठित अपराध पनि लगाएको छैन, सम्पत्ति शुद्धिकरण त कसैलाई छोएको पनि छैन, तर रबि लामिछानेलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्नुहोस्, जबकि उहाँ राजनीतिमा आउनुभन्दा अगाडिदेखिको बाउको समेत उता श्रीमतीको पनि बिहे हुनुभन्दा अगाडिदेखिको म माथि अत्याचार होइन, अत्याचार होइन यो म माथि भनेर उहाँले पटक पटक प्रश्न गर्नुभएको थियो। हेर्नुहोस्, राज्य नै लागिसके पछाडि नसकिने रहेछ। हेर्नुहोस्, प्रतिशोधै साधिसके पछाडि यी यसरी अब चाहिँ तपाईँको चाहिँ जेलमा बस्नुको विकल्प रहेनछ। तर म हारेको छैन, एक दिन न्यायालयले न्याय गर्छ र सबको हिसाब किताब गर्छु भन्ने चाहिँ उहाँको पनि अहिले दृढ चाहिँ तपाईँको चाहिँ सङ्कल्प चाहिँ छ।
35 मिनट धेरै नै लामो भेटघाट भयो। छुट्टिने बेलामा कसरी छुट्टिनु भयो तपाईँ? 35 मिनटभन्दा अझै बढी पाइने थियो कि तपाईँ आफै निस्केर आउनुभयो भेटलाई?
होइन, यस्तो समय चाहिँ उहाँले मलाई जति पनि दिन चाहनु भएको थियो, हेर्नुहोस् उहाँ मजाले भित्रपट्टि मुढामा बस्नु भएको थियो होइन, त्यही कैदीहरूले बनाएको मुढा हुन्छ नि भित्रपट्टि होइन, त्यही मुढामा बस्नु भएको थियो। म बाहिर चाहिँ काठको स्टुल हुन्छ अलि लामो बेन्च जस्तो, त्यसमा बसेको थिएँ। उहाँ अलि अग्लो ठाउँमा, म अलि होचो ठाउँमा होइन, त्यसरी चाहिँ दुईजना बिच भनौँ न करिब करिब एक डेढ हातको मात्रै डिफ्रेन्स होइन, त्यसरी थियो। अब अन्तिममा चाहिँ यी सबै कुराहरू सोधिसके पछाडि होइन, उहाँले चाहिँ अझै पनि उहाँमा के विश्वास थियो भन्दा हामी सँगसँगै चाहिँ काठमाडौँ फर्किन पनि सक्छौँ हेर्नुहोस्, आज किन भन्दा बन्दी प्रत्यक्षीकरणको रिट छ, कति जेलसम्म हेर्न मिल्ने होला र, एक दिन न एक दिन त हेर्न मिल्ने ठाउँमा आउला नि मेरो मुद्दा पनि, मैले पनि त न्याय पाउला नि यो देशमा।
भन्ने विश्वास थियो।
यो देशको कानुन, यो देशको न्यायपालिकाले त मलाई पनि न्याय गर्ला नि, कति दिन हेर्न नमिल्ने होला र मेरो मुद्दा भन्ने चाहिँ उहाँको जिकिर थियो। र उहाँकोले त्यो कुरामा चाहिँ विश्वस्त हुनुहुन्थ्यो। हाँसी हाँसी हामी बिदा भयौँ, हेर्नुहोस् हात मिलाएर हाँसी हाँसी चाहिँ तपाईँको बिदा भयौँ। उहाँमा कहीँ कतै पनि मैले गल्ती गरेछु भन्ने उहाँलाई कहीँ कतै पनि छैन। उहाँले पटक पटक भन्नुभयो मैले सहकारीमा पाइला टेकेको छैन, यो सुप्रिम भन्ने, स्वर्णलक्ष्मी भन्ने, सानो पाइला, सहारा, यो कुनै पनि सूर्यदर्शन कुनै पनि सहकारीको मैले नाम पनि सुनेको थिइनँ भनेर चाहिँ छातीमा हात राखेर भन्नुभयो। हेर्नुहोस्, कुनै पनि सहकारीको न मैले पाइला टेकेको छु। हेर्नुहोस्, सहकारीमै पाइला टेकेको कर्मचारी भएर कामै गरेको, उपसचिव 2 कार्यकाल भएको, सहकारीको सदस्य समेत रहेको माया राई वैशाखको 13 गते पक्राउ परिन् राति, आज उहाँ 10 लाख धरोटीमा रिहा, जबकि 2.5 करोड अपचलन चाहिँ उहाँलाई परेको थियो र करिब करिब आधा करोडको धरोटी मागिएको थियो। हेर्नुहोस्, आधा करोडको धरोटी मागिएकोमा 10 लाख धरोटीमा आज उहाँ रिहा हुनुभयो। जो सहकारीमा प्रत्यक्ष संलग्नता, त्यसमा पनि कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा प्रत्यक्ष संलग्नता, सहकारीको सदस्य पनि र पदाधिकारी पनि।
पदाधिकारी पनि।
तर रबि लामिछाने सदस्य हो, पदाधिकारी हो, ऋण समितिको चाहिँ सदस्य हो, कहीँ केही पनि होइन। उहाँले ऋण लिएको हो, कहीँ केही पनि होइन। तर उहाँमाथि त्यो किसिमको परिसर साध्यो राज्यले। आज हेर्नुहोस् त, उहाँले आज बिहानै भन्नुभएको थियो, अब सायद उहाँलाई छुटाउँछ यिनीहरूले, हेर्नुहोस्। तर आज अहिले चाहिँ उहाँ छुट्नुभयो 10 लाख धरोटीमा। रबि लामिछाने सहकारीसँग सम्बन्धित नभएको व्यक्तिलाई 1 करोड धरोटीले नै पुगेन, थुनामा पठाउन आदेश यही चाहिँ अदालतबाट। हेर्नुहोस्, अब के गर्नुहोस्, अझै तपाईँको चाहिँ अदालतको सम्मान गर्नुपर्छ। सम्मानित अदालत, सम्मानित न्यायाधीश, सम्मानित श्रीमानहरूको आदेश त तपाईँ मान्नु पर्यो। तर इतिहासले के भन्छ भने अञ्जना कोइरालाको सन्दर्भमा के भयो, बिहान तात भात खाएर अदालत जानुभयो, बेलुका तात भात खानालाई फिर्ता आउनुभयो, धरोटी 10 लाख उहाँलाई पनि फेरि हेर्नुहोस् 14.5 करोडको उहाँलाई चाहिँ तपाईँको चाहिँ अपचलनको कुरा थियो कि उमागौरी कृषि सहकारीमा। हेर्नुहोस्, यहाँ काङ्ग्रेसको सांसदलाई पनि 10 लाख धरोटी, हेर्नुहोस् त कसरी भयो होला। एमालेकोलाई नि नेताको श्रीमतीलाई पनि, सांसदको श्रीमतीलाई पनि 10 लाख धरोटी, यता काङ्ग्रेसको सांसदलाई पनि 10 लाख धरोटी। हेर्नुहोस्,
त्यसो भए तपाईँहरू हाँसी खुसी छुट्टिनु भयो।
उहाँमा कोही कतै पनि के गल्ती गरेको मान्छेलाई नि अनुहारले नै चिनिन्छ के, अनुहारमा नै झल्किन्छ गल्ती गरेँ भन्ने, झुक्छ गल्ती गरेको मान्छे, ऊ उहाँ कोही कतै झुकेको हेर्नुहोस्, कोही कतै चाहिँ गल्ती गरेको छु भन्ने, कोही कतै हेर्नुहोस्, कोही कतै पोलिटिकल नेगोसिएसनको उहाँले कुरै उठाउनु भएन।
नेगोसिएसन गर्ने मुडमा हुनुहुन्न उहाँ, पोलिटिकल नेगोसिएसन गर्ने मुडमा हुनुहुन्न उहाँ।
हेर्नुहोस्, अब म यति नजिक छु, उहाँले आन्द्रा भुँडी नै चाहिँ मलाई थाहा छ र त्यो सबै भन्नुहुन्छ, तर उहाँले मलाई भन्नुहुन्थ्यो होला नि त,
तपाईँले मलाई भन्नु भएन होला नि त नेगोसिएसनको कुरा भएका भए पनि।
तपाईँले मलाई बाहिर यसो चाहिँ कुरा चलाइदिनुहोस्, मिडिया मार्फत यस्तो छ भनिदिनुहोस् भन्नुहुन्थ्यो होला नि त, त्यो कहीँ कतै भन्नु भएन।
भन्नुभएको भएन पनि यहाँ आएर मिडियामा तपाईँले कहाँ चलाउनुहुन्छ र यो बहस?
होइन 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 होइन, उहाँले भनेको भए त म भनिहाल्थेँ नि, म त पारदर्शी हो।
भित्रभित्र गर्नु होला नि त।
हेर्नुहोस्, उहाँले भनिदिनु भएको भए यस्तो भनिदिनुहोस् भनेर भन्यो म भनिदिन्थेँ। हेर्नुहोस्, तर उहाँले त्यो कहीँ कतै न्यायालयप्रति भरोसा छ, म कोहीसँग सम्झौता गरेर चाहिँ थुनामुक्त हुन चाहन्न। हेर्नुहोस्, उहाँले त्यही भन्नुभयो।
त्यही भन्नु उहाँले।